2082 सालको फागुन महिनाको मासिक राशिफलमा यहाँहरूलाई स्वागत छ। आज हामी वृष राशिको बारेमा लिएर उपस्थित हुनेछौँ। फागुन 1 गतेबाट सूर्य नारायण भगवान तपाईँको कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ। दशम भावमा, राज्य भावमा, कर्म भावमा गोचर गर्दै गर्दा वृष राशिका लागि 2082 सालको फागुन महिना कस्तो रहेको छ यसका बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर गर्नुभएको छैन भने सेयर गरिदिनु होला। आज हामी कुम्भ राशिका व्यक्तिहरूलाई श्री सूर्यनारायण भगवान तपाईँको कर्म स्थान दशम स्थानमा कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ, दशौं घरमा, जसले सूर्यको कुम्भ राशिमा गोचर गर्दा वृष राशिका व्यक्तिलाई सकारात्मक र नकारात्मक दुवै फलको प्राप्ति हुने सम्भावना अत्यन्तै बढी छ र जीवनमा धेरै प्रकारका उकाली ओह्रालीहरू आउनेछन् भने तपाईँलाई विदेशसँग सम्बन्धित या विदेशका कार्यसँग सम्बन्धित, राजनीतिक क्षेत्रसँग सम्बन्धित, सरकारी जागिरसँग सम्बन्धित या केही यस्ता खरिद बिक्रीहरू विदेशी सम्पत्तिसँग सम्बन्धित तपाईँलाई चाहिँ अवसर मिल्नेछ भने साथसाथै विदेशमा गएर अध्ययन गर्ने विद्यार्थीहरूका लागि निकै शुभयोगहरू देखिन्छ र तपाईँलाई यसमा चाहिँ राम्रो राम्रो अवसरहरू पनि प्राप्ति हुनेछ। यसबाहेक तपाईँले विदेशबाट धेरै कुराहरू प्राप्त गर्न सक्ने देखिन्छ। यसको प्रतिफल, सन्तुष्टि, आर्थिक क्षेत्र र तपाईँको लागि सन्तुष्टि पनि प्राप्त गर्ने अवसर असङ्ख्य रूपमा देखिएका छन्। असङ्ख्य रूपमा अवसरहरू वृष राशिलाई 2082 सालको फागुन महिनामा देखिएको छ। फागुन महिनामा तपाईँका लागि कुनै पद प्रतिष्ठा, प्रमोसन, स्थानान्तरको परिवर्तन या जागिरमा परिवर्तन या नयाँ जागिरको अवसरहरू देखिएको छ। जो बेरोजगारी हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै शुभ देखिएको छ। 2082 सालको फागुन महिना वृष राशिका व्यक्तिहरूलाई कर्मक्षेत्र र कार्यक्षेत्रमा यो गोचरले तपाईँलाई भाग्यको पूर्ण रूपमा साथ दिनेछ। कामको लागि नयाँ नयाँ अवसरहरू पनि प्राप्ति हुनेछन्। तपाईँले विदेशबाट राम्रो अवसरहरू प्राप्ति गर्न सक्ने योगहरू 2082 सालको फागुन महिनामा तपाईँलाई देखिएको छ। चल अचल सम्पत्ति या पैतृक सम्पत्तिमा पनि लाभको योगहरू वृष राशिका व्यक्तिलाई 2082 सालको फागुन महिनामा देखिएको छ, जसले गर्दाखेरि यहाँ करियरलाई, कर्मलाई, व्यापारलाई, व्यवसाय जुनसुकै क्षेत्रमा नयाँ व्यापार गर्ने यदि सोच विचार बनाउनु भएको छ, अहिलेसम्म तपाईँलाई कुनै पनि ठाउँ मिलेको थिएन भने नयाँ नयाँ अवसरहरू प्राप्ति हुन्छन्। तपाईँले विदेशबाट राम्रो अवसरहरू पाउन सक्नुहुन्छ। यी अवसरहरूले तपाईँलाई फलदायक बनाएको छ, किनकि तपाईँ यी नयाँ अवसरहरू बारेमा अत्यन्त खुसीको महसुस गर्नुहुनेछ। यो गोचरले तपाईँलाई चाहिँ यो समयमा वर्तमान समयसँग अनुकूल फलको प्राप्ति, जागिर, पेसा, व्यापार, व्यवसाय, तपाईँको कामले चाहिँ निकै राम्रो प्रतिफल दिनेछ। नेता, वरिष्ठ अधिकारी, व्यवस्थापन, कर्मचारी, उच्च पद प्रतिष्ठाहरू लगायत तपाईँको जीवनमा सकारात्मक देखिएको छ वृष राशिका व्यक्तिहरूलाई 2082 सालको फागुन महिनामा। यसले गर्दाखेरि तपाईँ यदि व्यापार गर्ने सोच विचार या व्यापारी चाहिँ हुनुहुन्छ या व्यापार गर्दै हुनुहुन्छ भने पनि 2082 सालको फागुन महिनामा विदेशी व्यापार, आउटडोर इन्डोरसँग सम्बन्धित तपाईँ सामेल हुन सक्नुहुन्छ। व्यापारमा वृद्धि हुनेछ, तपाईँले निश्चित रूपमा सफलता प्राप्ति गर्नुहुनेछ, लाभदायक प्रतिफल पाउनुहुनेछ। यसले तपाईँको व्यापार व्यवसाय सिद्धान्तहरूको रूपमा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले लाभ अत्याधिक प्राप्ति गर्न सक्ने योगहरू छन्। तपाईँ एक बलियो प्रतिस्पर्धीका रूपमा देखा पर्नुहुनेछ। आफ्ना प्रतिस्पर्धीहरूलाई उछिन्न सकिने लडाईँ, झगडा, वाद विवादमा पनि तपाईँको विजयको योगहरू पूर्ण रूपमा देखिन्छ। तपाईँले आफू लागिरहनु भएको केही अनौठो रणनीतिहरूको तपाईँको लागि देखिन्छ, शुभ साबित हुनेछ। तपाईँका प्रतिस्पर्धीहरूमाथि कडा कडाई विशेष गरेर देखिन्छ। यो गोचरले तपाईँलाई यस समयमा साझेदारी व्यापार गर्नुभयो भने तपाईँको अनुकूल शुभ साबित हुनेछ, जसले तपाईँको एउटा भाग्य शुभ फलहरूको प्राप्ति हुने योगहरू छन्। आर्थिक जीवन, आर्थिक पक्ष पनि अत्यन्त शुभ देखिन्छ। विभिन्न परिश्रम, समर्पण भाव र आर्थिक स्थितिका लाभहरू अत्यन्त शुभ देखिन्छ। तपाईँलाई कडाभन्दा कडा परिश्रमले लाग्दो या बढ्दो खुसी मिल्नेछ। यसले पैतृक सम्पत्ति, अन्य अप्रियसित स्रोत साधनबाट पैसा कमाउने बलियो स्थिति देखिन्छ। यस्तो अतिरिक्त आम्दानीका स्रोतहरू तपाईँको लागि अचम्म पार्ने योगहरू रहेका छन् र 2082 सालको फागुन महिनामा वृष राशिलाई लटरी, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, राजसुखहरू पनि देखिन्छन्। सम्बन्धको हिसाबले तपाईँलाई आफ्नो जीवनसाथीप्रतिको मधुर रहनेछ, कायम रहनेछ, सफल भइनेछ। तपाईँलाई पारिवारिक जीवनमा शुभ रहेको छ। तपाईँको जीवनसाथीले पनि राम्रो जीवन सुख प्राप्त गर्न पूर्ण रूपमा सहयोग प्राप्ति गर्ने, जीवनसाथीप्रतिको प्रेममा इमान्दारिता रहनुहुनेछ। तपाईँले आफ्नो जीवनसाथीलाई खुसी ल्याउनुहुनेछ। लेनदेन र समायोजन गर्न सक्नुहुनेछ 2082 सालको फागुन महिनामा। फागुन महिनाको दृष्टिकोणले जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ यहाँहरूलाई उच्च सकारात्मक ऊर्जाको वृद्धि हुनेछ। पारिवारिक अवस्थाहरू अनुकूल रहनेछन्, प्रेम प्रस्तावहरू अनुकूल रहनेछन्, खुसीको प्राप्तिको योगहरू बनेको छ। उच्च स्तरको तपाईँको लागि हेल्थ देखिन्छ, स्वास्थ्य र क्षमता तपाईँको लागि राम्रो देखिएको छ। शिष्टता तपाईँको क्षमताको शिष्टताले स्वास्थ्यलाई पूर्ण रूपमा बल प्रदान गर्नेछ। तपाईँको भित्री आत्मा सन्तुष्टि, आत्मबल अत्यन्त उत्तम देखिएको छ, जसले गर्दाखेरि तपाईँको आफ्नो स्वास्थ्यलाई पनि डोराउने योगहरू छन्। धेरै जीवनमा खुसियालीका योगहरू देखेका छन्। अब तपाईँले सूर्यले गोचर कर्मस्थानमा गर्दा ओम गण्डी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने, दैनिक रूपमा सूर्यलाई जल चढाउनु भयो भने अझै राम्रो हुन्छ। किनकि यो महिना तपाईँको जति पनि वृष राशि हुनुहुन्छ, कुम्भ राशिमा दशम भावमा श्री सूर्य नारायण भगवानको यो गोचरले तपाईँलाई चाहिँ दशम भावमा रहँदाखेरि जसका कारणले सरकारी वरिष्ठ अधिकारी, पिताको सहयोग र गुरुजनहरूको आफूभन्दा ठुलाको सहयोगहरू पनि तपाईँको जीवनमा देखिन्छ, अत्याधिक फाइदाजनक रहेको छ। सूर्यको यो गोचरले वृष राशिमा तपाईँको धन कमाउनका लागि वरिष्ठ अधिकारको स्वीकारहरू, तपाईँको पद प्रतिष्ठा, उच्च मान सम्मानहरू यहाँ पूर्ण रूपमा देखिएका छन्। आजसम्म आसमानीका काममा पनि राम्रो प्रतिफल परिणाम र सूर्यले लाभदायक बनाएका देखिन्छन्। तपाईँको वाहन सुख मिल्नेछ, यसमा धन सम्पत्ति कमाउने धनको लाभ मिल्नेछ। जोखिम लिनबाट जोगिनुहोला र तपाईँको लागि पूर्ण रूपमा भाग्यले साथ दिने योगहरू बनेको छ। वृष राशिका व्यक्तिलाई फागुन महिना 2082 सालको कार्य गर्ने अवसरहरू प्राप्ति हुनेछन्। व्यापारमा वृद्धि हुनेछ, प्रेम जीवनमा सफल हुनेछ, सुखदको योगहरू देखिन्छ। शत्रु पक्ष बलिया रहे तापनि विजय तपाईँको पक्षमा देखिन्छ भने जित तपाईँको पक्षमा छ। त्यसका कारणले आर्थिक लाभ, उन्नति, प्रगति, समृद्धि, वाणिज्य क्षेत्र विशेष गरेर उन्नति अवसरहरू देखिएका छन् र साथमा पारिवारिक सहयोगहरू मिल्ने देखिन्छ। क्षेत्र या सम्बल बलिया रहनेछन्, अध्ययनको रुचि बढ्नेछ र जाग्नुका साथसाथै तपाईँको लागि उल्लेखन प्रगति हुने सम्भावना छन्। भौतिक लाभ र वस्तुका योगहरू छन् र आम्दानीका स्रोतहरू तपाईँको बढ्नुका साथसाथै कार्य, व्यापार, व्यवसाय मनमा जागृत हुने सम्भावना अत्याधिक बढी देखिएका छन्, जसका कारणले गर्दा 2082 सालको फागुन महिनामा वृष राशिलाई अमृत सम्मानको वर्षाको योगहरू देखिन्छ। यो महिनाभरि वृष राशिका व्यक्तिलाई फागुन महिनामा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो महिना श्रेष्ठ त रहनेछ। कार्य पदोन्नतिको योगहरू बनेको छ। पिताको साथ सहयोगहरू मिल्नेछ। नयाँ वाहन किन्नमा, नयाँ सवारी साधन किन्नमा बाबाको सहयोग मिल्नेछ। नोकरी, पेसा, जिम्मेवार, प्रतिस्पर्धा यी सम्पूर्ण क्षेत्रमा तपाईँको विजयको योगहरू छ। कार्यक्षेत्र श्रमको उचित मूल्याङ्कन हुनेछ। आर्थिक क्षेत्रमा बलियो रहनुहुनेछ। नयाँ नोकरीमा सफलता पाइनेछ। विद्यार्थीहरूले पठन पाठन मन लाग्नुका साथसाथै सङ्गीत क्षेत्रको पनि रुचि बढेर जानेछ। नयाँ नयाँ स्रोत साधनहरू वृद्धि हुनेछन् र यो समयमा ब्लड प्रेसर, सुगर जस्तो समस्याहरू या उच्च रक्तचापको समस्याहरू छ भने अलिकति समाधानी रहनुहोला, स्वास्थ्यलाई अलिकति ख्याल गर्नुहोला र सुख सुविधा, अलिकति धन खर्चको योगहरू, भित्र या मित्री सहयोगहरू गरेर खुसी प्राप्त गर्ने योगहरू पूर्ण रूपमा न्यायिक न्याय मामिलामाहरूमा पनि तपाईँको लागि अद्भुत राम्रो देखिन्छ। यदि तपाईँ वृष राशिको व्यक्तिहरू हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई अत्यन्त शुभ फलको प्राप्ति भए भाग्य उदय र भाग्यको साथ प्राप्ति गर्ने योगहरू 2082 सालको फागुन महिनामा देखिएको छ। फागुन महिना तपाईँको लागि निकै राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्यको साथ तपाईँलाई मिल्ने भएका कारणले कई प्रकारको शुभ कार्यहरू, कर्महरू तपाईँको लागि देखिन्छन्। यसका कारणले गर्दाखेरि आगामी दिन आउँदै गरेको समय 2082 साल फागुन महिना तपाईँको लागि निकै राम्रो प्रतिफल, परिणाम, शुभफल, भाग्यको साथ यी सम्पूर्ण कुराहरू तपाईँको लागि देखिएको छ। फागुन महिना 2082 सालको अत्यन्त उत्तम प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्ने वर्ष बनेको छ। यसलाई यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू पाउन सक्ने देखिन्छ, जसले तपाईँको भाग्यको द्वारहरू खोलिदिएको छ। भाग्यका तपाईँका लागि अत्यन्त उत्तम प्रतिफल र परिणामको योगहरू देखिन्छ, जसका कारणले गर्दाखेरि यो वर्ष तपाईँको लागि र यो महिना तपाईँको लागि निकै राम्रो रहनेछ। फागुन महिना तपाईँले देश विदेशका भ्रमण गर्ने अवसरहरू पनि प्राप्ति हुनेछन् भनेर देखिन्छ। राम्रो राम्रो प्रतिफल र परिणामहरू यस वृष राशिलाई आउनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरू।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।